कसको छोरा हो, के यसको के छ व्यवसाय, के काम गर्दैछ। नागरिकता नभए अहिले एउटा वडाबाट अर्को वडामा जान पर्यो भने पनि नागरिकता बताउनुपर्छ अहिले हजुर। सबै कुरामा चाहिँ अब नेपालका कलाकारहरू उहाँ जाने, नृत्य प्रदर्शन गर्ने, के गर्ने त्यस्तो पनि छ। जस्तै अब हाम्रा पाठ्यपुस्तकै अहिले नेपालबाट निकालेर हामी उहाँ पढाइरहेका छौँ। हामी चाहिँ एकदम नेपालीमै विवाह कार्य गर्ने, नेपालीमै बोल्ने, नेपाली भेट हुँदा नेपाली बोल्न पर्छ है। हामी बाहिर निस्केपछि त अब अन्य जातिको माझमा बस्छौँ, हामी अर्को भाषा बोल्नै पर्यो, तर घरमा चाहिँ हामी आफ्नो परिवारमा नेपाली बोल्न पर्छ है भन्ने चाहिँ हाम्रो एउटा अभियानै छ हजुर। अब उतैको नागरिक भयो, उतैको काम व्यवहार भयो, अब हाम्रो मातृभूमि नै उयो भयो, यो त अब हामी पितृभूमिमा पनि दर्शन गरौँ भन्दै यतिखेर चाहिँ हामी यसरी यहाँ आइपुगेका। हाम्रो आदत हुन्छ नि नेपालीहरूको, हामी अछट्टै बस्ने है, अरू जातिसित नबस्ने, हाम्रो एउटा गाउँ टोल गराउने भन्ने नि। त्यसो हुँदा त्यही तरिकाले बस्नुभयो। कसैले भन्थ्यो होइन नेपालमा त जानुभयो भने कसैले आफन्तीले आफन्तीलाई पनि वास्ता गर्दैनन् है, नेपालमा त केही माग्न आयो भनेर डराउँछन् भन्छ। तर मलाई त्यस्तो भएन हजुर। जहाँ गयो मेरा आफन्ती भेटिनु भयो अनि साथीभाइ जो भेटिनु भयो, नातापाता जो भेटिनु भयो, उहाँले नै राम्रो खुसी भएर अझै म फर्किँदाखेरि त कतिले लौ न अझै 1-2 महिना बस्नुहोस्, 2-3 महिना बस्नुहोस्, जति हामीले सुनेका थियौँ नेपालमा यस्तो हुन्छ, कतै पनि त्यति वास्ता राख्दैनन् है, बर्मा जस्तो होइन है भन्नुहुन्थ्यो कतिले। तर चाहिँ मलाई चाहिँ त्यस्तो पटक्कै भएन। अब त्यति भिन्नता त होइन। अब हामीलाई यहाँ आउँदा त अब प्रथम आएको, म 1 महिनाको समयमा आएको, आउँदाखेरि धेरै त यहाँ खुसी लाग्यो। किन भन्दा सबै जता गयो भने आफ्नै भाषा बोल्न पाइने, सब जता गए पनि नेपाली नेपाली देखिन पाइने। म त त्यही माथि पनि अब यो चाडपर्वको नजिक पार दसैँको सिलसिलामा आएको, खुसी त लाग्यो। तर उहाँ पनि अब के छ भन्नुहुन्छ भने हामी नेपाली जाति जति छौँ नि उहाँ सबै चाहिँ यसरी नै अब यहाँ जसरी हजुरहरूले मनाउनुहुन्छ चाडपर्व, हामी त्यसरी नै मनाउँछौँ भनेर नि हजुर। अब हाम्रा पिताजीहरू त अब नेपालबाट जानुभएको, उहाँ उतिखेर अर्थ व्यवसाय गर्नुको लागि अब उहाँको भाषा पनि केही जान्न पर्थ्यो, त्यो चाहिँ उहाँहरूलाई सम्भव भएन। भर्खरै जानुभएको त्यतिखेर यसरी अहिलेको चाहिँ अब पाठशाला थिएनन्, के थिएनन्, अब यातायातको सुविधा थिएन। त्यसो हुँदाखेरि उहाँहरू चाहिँ गाउँ बस्तीमै बस्नुभयो, पशुपालन गरेरै बस्नुभयो, पशुपालन गरेर हुर्किनुभयो। हामी पनि त्यही पशुपालन गर्दा गर्दै पशुपालनमै हुर्क्यौँ हजुर, हुर्क्यौँ। पछि अहिले लगभग हामी एउटा गाउँमा थियौँ, एउटा लोएफ्रा भन्ने गाउँमा, हामी त्यहीँ जन्मेका, त्यहीँ हुर्केका। अहिले करिब हामी 20 वर्ष, 20-22 वर्ष जति भयो बजार सरियो। बजार सरेपछि अहिले चाहिँ हामी एउटा पसलको व्यवसाय गर्छौँ। नेपालीहरू हुन त अब धेरै चाहिँ अब हाम्रा धेरै पुर्खा त अब सबै नेपालबाटै जानुभएको हुनुहुन्छ। जस्तै हाम्रा पिताजीहरू जस्तै उहाँहरू पनि त्यही धेरैको चाहिँ उहाँ सुरुमा नेपालबाट जाँदाखेरि धेरैको चाहिँ काम त्यही हो हजुर। हामी चाहिँ खेती किसान गर्ने, पशुपालन गर्ने, अब हाम्रो आदत हुन्छ नि नेपालीहरूको, हामी अछट्टै बस्ने है, अरू जातिसित नबस्ने, हाम्रो एउटा गाउँ टोल गराउने भन्ने नि। त्यसो हुँदा त्यही तरिकाले बस्नुभयो। जस्तै अब धेरै त राखिदिउँ, अहिले हाम्रो नाम्टु भन्ने त एउटा कुनो सहर पनि हो, तर पहिला चाहिँ नेपालीहरू यहाँबाट बर्माबाट जाँदाखेरि धेरै चाहिँ नेपालीहरू नाम्टु भन्ने यहाँ पुग्नुभयो। त्यतिखेर त्यहाँ के थियो भन्दा सुना कम्पनी, त्यहाँ सुना खन्ने चलन थियो। त्यहाँ सरकारले चाहिँ अब काम दिन्थ्यो, त्यतिखेर ब्रिटिस सरकार थियो के थियो, अब उसले काम दिन्थ्यो सुना खन्ने कम्पनीमा। यहाँ त अब जस्तै अब नेपालीहरूमा सानो कुरालाई नि अब धेरै भनिदिने हाम्रो एउटा एक किसिमको आदत पनि छ नि हजुर। त्यो आदतले होइन बर्मामा त एकदम सुना मिल्छ, प्रशस्त मिल्छ, त्यसको आधारमा जानुभयो। उहाँ त्यति सजिलो थिएन, गाउँ सहरतिर अब डाँडातिर पस्नुभयो, पशुपालन गर्नुभयो। र अहिले पनि उहाँहरूको र यहाँको र उहाँहरूको बसाइ त्यति फरक चाहिँ केही छैन। बसोबास काम व्यवहार यस्तै हो। धेरै अहिले चाहिँ अब पहिलाभन्दा धेरै अब नेपालीहरू शिक्षित पनि हुनुहुन्छ, धेरै आफ्नो अब व्यवसायतिर पसल के गर्ने, अब यता हिराको व्यापार गर्ने, अब हाम्रो अब जस्तै मोगोक भन्ने सहर छ, उहाँ चाहिँ अब धेरै नेपालीहरू हुनुहुन्छ त्यहाँ। सायद हाम्रो म्यानमारमा धेरै नेपालीहरू चाहिँ मोगोकमा हुनुहुन्छ, एउटै सहरमा भन्नुपर्दा उहाँहरू धेरै चाहिँ अब हिराको व्यापार गर्ने व्यापारीहरू पनि हुनुहुन्छ। जस्तै अब हाम्रो स्यान प्रान्तमा पनि अब अहिले चाहिँ जता हिँडौँ हामी, जुन सहरमा जाउँ नेपालीहरूका पसल प्रशस्तै भेटिन्छन्। अब हामी इङ्ग्लिसी उसले भन्दा इस्वी सन् चाहिँ हाम्रो इस्वी सन् हाम्रा पिताजी चाहिँ इस्वी सन् 1930मा जानुभएको रहेछ। 1930मा, 1930भन्दा अगाडि पनि उहाँ नेपालीहरू गइसकेका थिए हजुर। 1930भन्दा अगाडि पनि नेपालीहरू गइसकेका। र त्यति हामीले अब यति वर्ष ठिकै यही सालमा आउनुभएको थियो भन्न सकिन्न। सन् 1900को अब 5-10देखि नै नेपालीहरू त्यहाँ रहेको अब हाम्रो केही अब त्यहाँको इतिहास हेर्दाखेरि त्यसरी पाइन्छ नि हजुर। हजुर उहाँहरू त पहिला यस्तो रहेछ हजुर, जस्तै अब लाहुर जाने भन्ने, लाहुर जाने अब बर्मा जाने, पैसा कमाउने ल्याउने, यहाँनिर गएर अब काम व्यवहार केही गर्ने अब त्यस्तो अब इच्छाले उहाँहरू चाहिँ जानुभयो बर्मा जानुभयो। कति चाहिँ त उहाँ गएर काम गरेर केही अब कमाएर फर्किनु पनि भयो, फर्किनु भयो। कोही चाहिँ उतै छोडिनु भयो। तर उता उहाँ चाहिँ सरकारले चाहिँ अब तपाईँहरू नबस्नुहोस्, फर्किनुहोस् भनेको कतिखेरै छैन। उहाँ आफ्नो खुसीले फर्किनु भयो। कोही उता बस्ने अब उतै घर जाम भयो, के भयो, उतै काम व्यवहार भयो, त्यसरी उतै बस्नुभयो कोही। कोही चाहिँ उतिखेर अब 1960 62 65तिर पनि फर्किनु भयो। जस्तै हाम्रा बाका पनि दाजुभाइ 4जना हुनुहुन्थ्यो बर्मामै। बा चाहिँ यहाँ जन्मेर जानुभएको, अरू उतै जन्मिनु भएको। अब उतैको नागरिक भयो, उतैको काम व्यवहार भयो, अब हाम्रो मातृभूमि नै उयो भयो, यो त अब हामी पितृभूमिमा पनि दर्शन गरौँ भन्दै यतिखेर चाहिँ हामी यसरी यहाँ आइपुगेका। हामीले पनि अब अहिले सोच्दा के रहेछ भन्दाखेरि यहाँहरू पनि त्यो अब जस्तै नेपालमा पनि पहाडबाट जानुभयो कि, पहाडबाट जाँदाखेरि जहाँ पहाड थियो त्यही खोज्दै जानुभएछ। अब त्यो पहाडमा त्यतिखेर अब पशुपालन गर्न उहाँ सजिलो यहाँहरूको अब हावा जस्तै अब मधेस यहाँ जस्तै अब मधेसमा जस्तो अब गर्मी चाहिँ मधेसमा गर्मी छ नि, उहाँ पनि अब त्यो जुन मधेस छ नि उतापट्टि अब गर्मी छ हजुर। पहाड चाहिँ शीतल ठाउँ, उहाँहरू शीतल ठाउँ खोज्दै जानुभयो। वहाँनिर धेरै अब पशुपालनलाई चाहिँ बर्मामा यहाँभन्दा बहुत सुविधा छ हजुर पशुपालन। हामी पनि अब 100-150 200 मालवस्तु पालेर आएका हौँ। उहाँ चाहिँ पशुपालन गर्न सजिलो, पछि लागेर हेर्न नपर्ने, त्यसो हुँदा त्यो व्यवसाय उहाँहरूले रोज्नुभयो होला सायद। हामी चाहिँ त्यस्तै 1978तिर, 78को सिलसिलामा हुनुपर्छ, हाम्रो एउटा हाम्रा पूर्वजहरूले के सोच्नु भएछ भने हाम्रो यसरी हामी चाहिँ त विदेशमा बसेछौँ है, हाम्रो भाषा हराउँछ, हाम्रो भाषा अनि हाम्रो जाति हाम्रो संस्कृति बचाउनको लागि हामीले चाहिँ केही प्रयास गर्नुपर्छ है भन्ने हाम्रो पूर्वजहरूले के सोच्नु भएछ। र त्यतिखेर अब यी सैनिकबाट अवकाश प्राप्त भएका भनौँ न, रिटायर जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ एउटा सङ्घ खोल्नु भएछ हजुर। सङ्घ खोल्नुभयो। त्यो सङ्घ चाहिँ त्यो अखिल म्यानमार देशीय गोर्खा हिन्दू धार्मिक सङ्घ भन्ने सङ्घ थियो। त्यो सङ्घ त्यस्तै 1978 80 82बाट त्यसले काम गर्दै गयो। काम गर्दै जाँदा उहाँ विभिन्न अब उहाँ एउटा राख्नुभयो कि कस्तो भन्दा जस्तै अध्यक्ष उपाध्यक्ष राखिदिउँ, के विभाग, अब शिक्षा विभाग, अब सांस्कृतिक विभाग, सामाजिक विभाग, हरेक विभाग राख्दै गएर उहाँहरूले आफ्नो त्यो काम चलाउँदै जानुभयो हजुर। काम चलाउँदै जानुभयो, जसलाई एउटा एउटा विभाग छुट्याएपछि कुन विभागले के काम गर्ने उहाँले काम विभाजन गर्नुभयो, त्यसको सिलसिलामा काम गर्दै जानुभयो। अहिले पनि हामी के गर्छौँ भन्दा हाम्रो अध्यक्ष हुनुहुन्छ सागर घिमिरेज्यू, त्यो सागर घिमिरेज्यूको अध्यक्षतामा एउटा केन्द्रीय समिति छ। त्यो केन्द्रीय समितिले के गर्छ भन्दाखेरि त्यस्तै अगाडिभन्दा अब अलिक हामी अलिक धेरै विस्तार गरेर अलिक धेरै ठुलो अब टोली बनाएका छौँ। राख्दैौँ हामी जस्तै केन्द्रीय समितिमा हामी 40जना लगभग छौँ। हामीले के गर्छौँ भन्दा त्यस्तै विभाग छुट्याएर सागर घिमिरेज्यूको अध्यक्षताको त्यो समितिले कार्य गर्दैछ। हामी यो भाषा नहराउनको लागि के गरेका छौँ भन्दा म्यानमारको जो यो सरकारी पाठशालाहरू छन् नि, त्यो चाहिँ अब अप्रेल मे जुनमा चाहिँ त्यो मार्च अप्रेल मेमा हजुर, मार्च अप्रेल मेमा चाहिँ 3 महिना बिदाई हुन्छ। त्यो बसन्त बिदाई भनेर उसले सरकारी पाठशाला बिदाई गरिदिन्छ। बिदाई गरेको अवसरमा हामीले के गर्छौँ भन्दा एउटा शिक्षा विभागको नेतृत्वमा त्यसलाई पाठशाला सञ्चालन गर्छौँ। हाम्रा जहाँनिर नेपाली छन्, गाउँघर छन्, 10 घर 15 घर छन् भने त्यहाँ हामी एउटा पाठशाला सञ्चालन गर्छौँ। त्यो 3 महिनामा हामी प्रत्येक नेपालीका बालबालिकाहरूलाई कुनै तरिकाले हामी पढ्न पर्छ है, पढाउन पर्छ है, हाम्रो जाति हराउँछ, भाषा हराउँछ, भाषा हरायो भने हामी हराउँछौँ, हाम्रो संस्कृति हरायो भने हामी हराउँछौँ, भाषा चाहिँ मुख्य हो है, हामी पढ्न पर्छ भनेर धेरै बालबालिकाहरूलाई पढाउँछौँ। त्यो पढाउँदाखेरि कतै असुविधा भयो भने पनि हाम्रो समितिले त्यहाँ सहयोग गर्छौँ। अब अध्यापकहरू चाहियो, के चाहियो, अब कपी पेन्सिल जे चाहिन्छ, किताब चाहियो, बलपेन नि सबैलाई हामीले सहयोग गरेर हामी एउटा त्यहाँनिर ती पाठशालामा त्यसरी पढाउँछौँ। त्यसो हुँदा अहिलेका नेपाली बालबालिकाहरू शुद्ध नेपाली बोल्छन् हजुर धेरै। र अहिले चाहिँ त्यस्तो भेदभाव छैन, हामी छोरा पनि पढाउनु पर्छ, छोरी पनि पढाउनु पर्छ भन्ने, छोराछोरी सबै पढाउनु पर्छ भन्नेमा छन्। र त्यसो नेपाली पनि अनि अर्थोक पनिमा पनि अब हाल चाहिँ अब कुनै कुनै अब ठाउँमा अब राखिदिउँ, अब हामीहरू पनि पुग्न नसकेका कुनै ठाउँहरूमा एक दुई घर भएको ठाउँमा त्यसरी रहे होलान्, होइन भने नेपाली पढ्नै पर्छ, यानि नेपालीले जुन भयो नि विद्या चाहिँ अध्ययन गर्नै पर्छ है भनेर हाम्रो एउटा अभियान नै छ हजुर। हामी चाहिँ एकदम नेपालीमै विवाह कार्य गर्ने, नेपालीमै बोल्ने, नेपाली भेट हुँदा नेपाली बोल्न पर्छ है। हामी बाहिर निस्केपछि त अब अन्य जातिको माझमा बस्छौँ, हामी अर्को भाषा बोल्नै पर्यो, तर घरमा चाहिँ हामी आफ्नो परिवारमा नेपाली बोल्न पर्छ है भन्ने चाहिँ हाम्रो एउटा अभियानै छ हजुर।
त्यो अभियानले गर्दा के छ भन्दा सबै घर घरमा नेपाली बोल्नुहुन्छ र त्यसो हुँदा जाति अनुसारै उहाँहरूले विवाह कार्य गर्ने चाहिँ जाति अनुसारै गर्नुहुन्छ। त्यति चाहिँ अब अरू जातिसित विवाह भएका त्यति धेरै कोही पनि हुनुहुन्न त्यहाँ नि। कुनै कुनै सहरमा अब एक दुईजना हुनु होला धेरै, तर चाहिँ खास गरी हामीले जानेको त्यति धेरै चाहिँ हुनुहुन्न हजुर। उहाँ नेपालीहरू धेरै चाहिँ कहाँ छ भन्दा जस्तै मोगोक भयो, अब मेचिना भयो, त्यस्तै हामी पिउनै भन्छौँ अहिले, पहिला मेमे भन्थ्यौँ। यिनी चाहिँ नेपालीहरू विशेष धेरै बसेका गाउँहरू हुन्। र अहिले अब जस्तै लास्यो, अब नाम्टु नि, टाउजी, यिनीहरू अब या सब धेरै छन् सहरहरू नि, धेरै चाहिँ नेपालीहरू बसेका छन्। जस्तै अब म्यानमारको सहर सबै भन्दाखेरि हामी त अब एउटा एउटा सहरलाई उता एउटा म्योने भनिन्छ। म्योनेमा चाहिँ 330 सहर छन् हाम्रा नि म्यानमारहरूमा। तर हामी चाहिँ 33वटा सहरमा हामी नेपालीहरू छौँ। 33वटा सहरमा नेपाली भएको हुँदा हामी 33वटा सहरमै हाम्रो यो अखिल म्यानमार देशीय गोर्खा हिन्दू धार्मिक सङ्घको शाखाहरू छ हजुर। हजुर यस्तो छ, अब धेरै चाडपर्वहरू त आफ्नो आफ्नो सहरमा मिलाइन्छ, आफ्नो आफ्नो सहरमा गरिन्छ। जस्तै अब हामी धेरैजना जुट्ने चाहिँ के छ भन्दा अब सङ्खाइ हाम्रो म्यानमार देशभरिकै सङ्खाइ धाम भन्ने एउटा ठुला धाम छन्। त्यो धाममा चाहिँ हामी सम्पूर्ण नेपालीहरू चाहिँ त्यहाँ धेरै जम्मा भइन्छ। नेपालीहरू मात्र नभइकन हिन्दू अनि त्यहाँका स्वदेशीहरू पनि धेरै चाहिँ जम्मा हुन्छन्। त्यो चाहिँ हाम्रो एउटा भव्य धेरै नेपालीहरू जम्मा हुने ठुलो एउटा धाम हो, त्यहाँ धेरै जम्मा भइन्छ। नेपालपट्टि नेपाल घुम्ने, नेपाल आउने, नेपालको दर्शन गर्ने पनि सबैको इच्छा छ। तर पनि अब के छ भन्दाखेरि आफ्नो मजबुरीले गर्दा नि इच्छा भएर पनि आउन त्यति सम्भव छैन हजुर। अब किन भन्दा अब खर्चको व्यवस्था मिलाउनु पर्यो र कसैलाई कस्तो छ भन्दा यता आफन्ती कोही हुनुहुन्न, आएर कहाँ बस्ने कसो गर्ने, त्यो पनि एउटा अप्ठ्यारो छ। त्यही माथि अब एकपालि पनि नआएकालाई अलिक आउन अलिक अप्ठ्यारो लाग्ने, हामी उहाँ के भाषा बोल्ने होला, हामीलाई उहाँ वास्तै गर्नुहुन्न कि हाम्रो भाषा मिल्दैन कि भन्ने त्यस्तो पनि छ। तर आउन इच्छा चाहिँ सबैलाई लाग्छ। सायद अब त्यो भन्ने चलन छ, किन भन्दा बर्मा गए कर्मसँगै भन्ने, अब सायद बर्मा गएर पनि अब त्यति सुविधा नपर जता पाए जता गए पनि अब यानि काम व्यवहार राम्रो नभएर होइन, नेपालमा पनि दुःख पाइएको थियो, बर्मा आएर पनि दुःख पाइयो, बर्मा आए पनि कर्मसँगै रहेछ भन्ने त्यसरी भन्नुभयो कि जस्तो लाग्छ मलाई। हामी चाहिँ के स्वीकार्दैनौँ भन्दा जस्तै अब हामीले प्रत्येक हाम्रा कुनै अब धार्मिक कार्यहरू होस्, सामाजिक कार्य होस्, जहाँ अब जनसमुदाय जहाँनिर भेला हुन्छ, हामीले त्यहाँनिर हाम्रो एउटा छ कि हामी जाति अनुसार कर्म गर्नुपर्छ है, हामी नेपाली हौँ, नेपाली हुनुमा हामी गौरव राख्नुपर्छ। हामी नेपालीबाट अर्को अब यहाँको स्वदेशीतिर हामी चाहिँ बिस्तार उतापट्टि हामी भयौँ भने हाम्रो संस्कृति हराउँछ, हाम्रो भाषा हराउँछ, यदि हाम्रो धर्म नै हराउँछ। त्यसो हुँदा हामी जाति अनुसारै विवाह गरौँ भन्छौँ र धेरै चाहिँ हाम्रो जाति अनुसारै विवाह गर्ने छ। जाति अगाडि अगाडि त के थियो भन्दा अब प्रेम विवाह गरेकालाई जातीय अनुसार होस् यानि अरू जातिमा होस् त्यति नस्वीकार्ने चलन हाम्रा जस्तै हजुरबुवाहरूको पाला, हाम्रा बुवाहरूकै पाला त्यति अप्ठ्यारो थियो। अहिले चाहिँ त्यो केही पनि छैन हजुर। धेरै पनि अब पहिला त पशुपालन गर्ने धेरै हुनुहुन्थ्यो, पशुको पनि उहाँको दामले गर्दा नि उहाँको अब पैसा यहाँको भन्दा धेरै सस्तो छ। अब सस्तो हुँदाखेरि पैसा धेरै सुन्दाखेरि पनि अब सानो कामलाई पनि 1 लाख 1.5 लाख 2 लाख त्यस्तो हुँदाखेरि पैसा धेरै सुनिन्थ्यो। र महाजनहरू पनि अब साँच्चीकै त पशुपालन गर्दैमा त्यति ठुलो महाजन चाहिँ पशुपालन गर्ने हुनुहुन्न। जस्तै अब राख्दिन मकैको काम गर्ने भयो, अब भनेर त धेरै मकै निक्लिन्छ, धान निस्किन्छ, चामल निस्किन्छ नि, अब त्यसको काम गर्ने व्यक्तिहरू चाहिँ धेरै महाजन पनि हुनुहुन्छ। किन भन्दा किसानलाई भन्दा व्यापारीलाई फाइदा छ नि त। जो व्यापारमा लाग्नुभयो उहाँहरू चाहिँ धनाढ्य हुनुहुन्छ। अब किसानैमा त त्यति धनाढ्य कोही पनि हुनुहुन्न। धर्मशालामा के थियो भन्दा अब हामी धेरै नेपाली अब पशु पालन गर्ने अनि कृषिको व्यवसाय गर्ने गर्दा हामीसित त्यति पैसा पनि थिएन। होटलमा बस्न खर्च आउँथ्यो। धर्मशालामा चाहिँ हामी निःशुल्क भन्दाखेरि पनि केही के थियो भन्दा थोरै त्यहाँको सरसफाइको लागि थोरै लिएर, जस्तै अहिले पनि हामी 1000 रुपियाँमा एउटा कमरा दिन्छौँ। जस्तै रेङ्गुनमा एउटा धर्मशाला छ, रेङ्गुनको धर्मशाला चाहिँ हाम्रा एउटा हुनुहुन्छ नन्दराम नेउपानेजी भन्ने, उहाँले आफै बनाएर दान गर्नुभएको, उहाँले आफ्नै लगातमा बनाएर समितिलाई दान गर्नुभयो। त्यसमा पनि हामी नेपालीहरू त्यसै नै बस्छन्। माण्डलेमा भयो, अब रेङ्गुनमा दुईवटा ठुला धर्मशाला देशभरिमा ती दुईवटा ठुला धर्मशाला छन्। ती धर्मशालामा हामी त्यसरी थोरै खर्च लिएर, जस्तै एउटा होटलमा बस्दाखेरि अहिले म्यानमारको पैसा राखिदिउँ 30,000देखि 50,000 तक लाग्छ। अब धर्मशाला बस्नु पऱ्यो भने 1000मा बस्न पाइयो, उता जाने हो भने त 30,000 खर्च हुन्छ। त्यसरी पनि नेपालीहरू धर्मशालामा बस्ने एउटा अब इच्छा जाग्यो। अर्को के छ भन्दाखेरि धर्मशालामा जति छ नेपालीहरू भेट भइन्छ।
अनि कोही फल्नु कताबाट आएको, टाउजीबाट आएको, माण्डलीबाट आएको, नाम्डुबाट आएको, कता आएको, भेट हुने वार्तालाप हुन्छ। त्यसो हुँदा पनि धर्मशालामा बस्ने इच्छा जाग्यो मान्छेहरूको। र त्यो धर्मशाला अहिले हामीलाई के भयो भन्दा हजुरले धर्मशालाको प्रसङ्ग उठाउनु भयो, धर्मशाला चाहिँ सानो भयो हजुर माण्डलीमा नि हामीलाई सानो हुँदा अहिले हामी चाहिँ ठुलो धर्मशाला बनाउनको लागि देशभरमा चन्दा सङ्कलन गरिरहेछौँ। 11 तले धर्मशालाको निर्माण हुँदैछ। अब राखिदिउँ अबको एक वर्ष जतिमा अहिले आठ तलामा अब त्यहाँ कसो भन्दाखेरि इँटाहरू चढाइसक्यो। अब 11 तले लगभग 150 कमराको धर्मशाला बनाउँदैछौँ। सबै एक वर्षमा अब हाम्रो निर्माण पुरा भयो भने धेरै नेपालीहरूलाई सुविधा हुन्छ। बर्मामा यता नेपालबाट जानुभयो नेपालीहरू पनि हामी सबैलाई चाख लागिहाल्छ हजुर। जस्तै अब नेपाली आउनुभन्दा होइन उहाँले नेपालको बारेमा केही सुनाउनुहुन्छ, केही भन्नुहुन्छ, उहाँको विषयमा केही बुझ्न पाइन्छ। जस्तै अब हामी जस्तै यहाँका कलाकारहरू जानुहुन्छ, कलाकारहरू जानुभयो भने कुनै मेलाको अब समय पारेर उहाँहरूलाई भेट गर्ने, के गर्ने, उहाँसित वार्तालाप गर्ने हजुर, उहाँहरूको कला प्रदर्शन गर्नकै हामी उहाँहरूलाई आह्वान गर्ने, यस्तो मिलाइदिनुहोस् है लौ न हजुर भन्ने। त्यसो हुँदा हामी जस्तै ठुल्ठुला मेलाहरूमा उहाँहरूले गर्नुहुन्छ धेरै। अब हामी कति तक भन्दाखेरि एउटा कुनो सहरदेखि पनि नेपालीहरू नेपालबाट आउनुभएछ आज यसरी उहाँहरूले केही धर्म प्रचार गर्नुहुन्छ अनि केही विषयलाई उहाँहरूले सुनाउनुहुन्छ भन्दाखेरि धेरैजना जम्मा हुने सुन्ने अझै त्यो पनि छ हजुर हामीमा नि। हजुर अब यो नागरिकता भन्ने के रहेछ भन्दाखेरि पहिला हजुर अब नागरिकता बनाउनु, अब हाम्रो सङ्घले नागरिकता बनाउनको लागि कार्य चाहिँ हमेसा जारी राख्यो। नागरिकता हुनपर्छ है, सबैले हामी जुन देशमा बस्यौँ यो हाम्रो मातृदेश हो, हामीले यो देशको सेवा गर्नुपर्छ, हामी यो देशको नागरिक भएर बस्नुपर्छ है भन्ने अब सङ्घ समाजका जति हाम्रा पूर्वजहरू हुनुहुन्थ्यो उहाँहरूले हमेसा हामीहरूलाई भन्दै जानुभयो। तर पनि हामी गाउँ बस्तीमा बस्दाखेरि के रहेछ भन्दाखेरि हाम्रा जातिहरू गाउँ बस्तीमा बस्नुहुन्थ्यो, अब नागरिकताको कामै आउन्न हजुर केही गर्दा। अब हामी खोरिया फान्ने, पशुपालन गर्ने, खेती गर्ने, खाने, त्यसो हुँदा हामीलाई त्यतिखेर नागरिकता के हो भन्ने कुरा हाम्रा धेरै सन्ततिलाई यो कुरो थाहा भएन। थाहा हुँदाखेरि नागरिकता पटक पटक सङ्घले प्रयास गर्दा पनि नागरिकता गराउनु भएन। त्यसपछि आएर जब हामीलाई सहर बजारतिर हामी जति अब काम गर्न थाल्यौँ, नागरिकता के रहेछ, किन चाहिँदो रहेछ भन्ने चाहिँ त्यहाँबाट हामीलाई महसुस भयो। त्यहाँकाहरूलाई समेटेर यही हाम्रा यो सागर घिमिरेज्यूको अध्यक्षताको एउटा केन्द्रीय समितिले एउटा नागरिकता विभाग एउटा गठन गर्यो। त्यसमा मेरो प्रमुखतामा एउटा टोली गठन गरियो हजुर। टोली हामी 22 जनाको टोली छ। त्यो टोलीले देशभरमा हामी जस्तै अब टाउजी भयो, राखिदिउँ नाउछु भयो, चाउमे भयो, जस्तै हामी एउटा कुनो छ झन्डै हाम्रो उतापट्टि कतौँ भन्ने सहर, त्यस्ता कुना कुनामा गएर पनि हामी आफ्नै गएर आफै अफिस खोलेर हामी दुई चारजना गएर आफ्नै सरकारसित सल्लाह गरेर हामी त्यहाँ नागरिकता बनाउनको लागि त्यहाँनिर सबै फाइलहरू तयारी पारेर सरकारसित पुर्याउने, जस्तै हाम्रो जिल्ला स्तरीयमा लाने, त्यहाँ हस्ताक्षर गराउने, त्यहाँ त्यो फाइललाई बोकेर हामी मन्त्रालय आफै लाने, त्यस्तो कार्य गरौँ। त्यो कार्य गर्दा त खर्च आयो, हुनेले त धेरै थोरै दिनुभयो, छैन भने कसो गर्ने भन्दाखेरि हाम्रो एउटा सहयोग गुठी भन्ने छ। हाम्रा अहिले केन्द्रीय समितिका कोषाध्यक्ष कमल खरेलजी हुनुहुन्छ। कमल खरेलजीको नेतृत्वको एउटा सहयोग गुठी छ। उहाँले के गर्छ भन्दा कहाँनिर खर्च चाहिन्छ, उहाँ धनाढ्यहरू 8-10 जना धनाढ्य व्यक्तिहरू जम्मा भएर हामीलाई जो सहयोग चाहिन्छ, खर्च चाहिन्छ, त्यो सहयोग चाहिँ उहाँले त्यो गुठीबाट सहयोग दिनुहुन्छ। त्यो अब हुने चाहिँ त जो अब जसको हुने खाने हुन्छ उहाँहरूले आफ्नो नागरिकताको लागि खर्च गर्नुहुन्छ। यदि छैन भने चाहिँ पनि हामीले के भन्छौँ भने हजुरहरूको पैसा चाहिएन, खर्च चाहिएन, हजुरहरू आउनुहोस्, भएका कागजपत्र ल्याइदिनुहोस्, हामी नागरिकता गराइदिन्छौँ। हामीले त्यसो भनेर प्रयास गऱ्यौँ, खर्च छैन भने हामी गराइदिन्छौँ भनिरहेका छौँ। धेरैले गराउनु भएको छ, धेरैका प्राप्त भइसक्यो हजुर। अब म्यानमारको चाहिँ यो प्रजातन्त्र यो 1947मा त्योभन्दा अगाडि गएका परिवारलाई नागरिकता दिने भन्ने चलन थियो। त्यो अगाडि गएका परिवार त्यसमाथि के छ भन्दा जस्तै 3 पुस्ता भएपछि मात्र उसले चाहिँ उहाँको अब यहाँको भन्नुपर्दा वंशज नागरिकता र अङ्गीकृत नागरिकता हुन्छ होला। हामी हरियो र रातो समाउँछौँ। रातो चाहिँ उहाँका देशीहरूले समाउने रातो नागरिकता हो। अब अर्को हरियो नागरिकता छ। हरियो नागरिकताहरू हामी नेपालीहरूले धेरै समाएका छौँ। अब यिनी जस्तै अब यता अर्कान स्टेटतिर यिनी अर्कानीहरूले धेरै समाएका छन् त्यताका। अरू जस्तै चाइनिजहरू भए, मुस्लिमहरू भए, हिन्दूहरू भए धेरैले हरियो समातेका छन्। त्यसको आधारमा कुनै अगाडि गएर सैनिकका परिवारहरूले त्यो रातो नागरिकता पायो हजुर, रातो नागरिकता पाए। कसैले भन्दा अब सुरुमै हाम्रा पुर्खाहरूले अप्लाई गर्दा हामी कुन सम्मतमा आएका थियौँ, वही 47मा आएका पनि, 47भन्दा अगाडि आएका पनि, 47भन्दा पछाडि आएकालाई चाहिँ उसले नागरिकता दिएको थिएन। त्यो एफआरसी भन्ने दिन्थ्यो, टेस्ट दिनु पर्थ्यो। त्यो एफआरसीबाट अप्लाई, जुनले एफआरसी समातेर अप्लाई गरे त्यसको परिवारले हरियो पाए, जुनले एफआरसी नसमातिकन उहाँनिर सिधै अप्लाई गरे उनीहरू चाहिँ सिटिजनसिप पाए। सिटिजनसिप पाएका परिवारलाई रातो नागरिकता मिल्छ हजुर। अहिलेको युगमा आएर त ऊ त अब पढ्यो, 10 क्लास पढिसकेपछि उसले डिग्री लिने बेलामा नागरिकता चाहियो एउटा कुरा। अब अहिले त सानो के छ भने अब हाम्रो अहिले कोभिड, अब कोभिडको खोप लगाउन पनि नागरिकता चाहियो, उसको उमेर चाहियो, नागरिकता चाहियो। त्यहाँदेखि अहिले त अझै गर्दाखेरि हाम्रो अब देशकाल परिस्थितिले गर्दा घरबाट बाहिर निस्किने बित्तिकै नागरिकता निकाली बताइहाल्न पऱ्यो हजुर, कुन सहरको हो, के हो, कसको छोरा हो, कसको के छ व्यवसाय, के काम गर्दैछ। नागरिकता नभए अहिले एउटा वडाबाट अर्को वडामा जान पऱ्यो भने पनि नागरिकता बताउनुपर्छ अहिले हजुर। हाम्रो देशमा नि नागरिकता चाहिँ त्यति आवश्यक परेको छ, स्वास्थ्यको लागि, शिक्षाको लागि, अनि व्यवसायको लागि, यातायातको लागि, सबै कुरालाई नागरिकता अहिले बहुत आवश्यक परेर आयो। साँच्चीकै देशको निम्ति हेर्दाखेरि अब त्यति राम्रो अवस्था होइन, तर पनि हाम्रो जातिमा चाहिँ हामी चाहिँ अब आफ्नो काम गरेर आफ्नो व्यवसाय गरेर खाने मान्छे हौँ। हामीलाई राजनीतिको त्यति हामी अब राजनीतिप्रति हामी त्यति चासो पनि राख्दैनौँ। राजनीतिप्रति चासो नराख्दाखेरि हामीलाई चाहिँ अब धेरै कुराको महँगी हुँदा अप्ठ्यारो त लागिरहेछ, तर पनि हाम्रो आफ्नो काम व्यवसाय गरेर खान हामीलाई त्यति अप्ठ्यारो केही पनि छैन हजुर। नेपालीहरू अरू जातिलाई भन्दा हामी नेपालीहरूलाई जुन सरकार आए पनि हामी नेपालीहरूलाई यो एउटा विश्वासिलो जात हो। यसले अब हाम्रो त्यहाँ के छ भने हाम्रा पुर्खाहरूले देश बचाउनको लागि अगाडि अब ठुलो लडाइँ गरेका थिए। जस्तै अब त्यो म्यानमा प्रजातन्त्र हुने बेलामा ठुलो उहाँहरूको योगदान रहेको छ हाम्रा पुर्खाहरूको नि। त्यसो हुँदाखेरि सैनिक सरकार आए पनि गोर्खालीलाई त्यति अप्ठ्यारो केही पनि छैन। अर्को सरकार आउँदा पनि गोर्खाली जहाँ छ इमानी छ, आफ्नो काम गर्छ, एउटा त्यस्तो छ। अर्को कुरा हाम्रो जाति के छ भन्दा जुन जाति छ भने हामी मिलेर बस्न जानेको जात नि हजुर। हजुर साहित्यप्रति अब हाम्रो समयमा यसरी पाठशालामा गएर हामी सधैँ रुचि राख्ने, तर पाठशाला यसरी गाउँ गाउँ घर घरमा पाठशाला थिएनन् हजुर। हामी के गर्न पर्थ्यो भन्दा कुनै जानेका व्यक्तिसँग घरमा गएर पढ्ने, उहाँहरूसित अब कसैले घरमा ल्याएर दुई चारजना भएर घरमा ल्याएर उहाँहरूलाई राखेर पढाउने त्यस्तो थियो। हामी चाहिँ पाठशालामा त्यति पढ्न पनि पाएनौँ। इच्छा हुँदा हुँदै पनि हामी त्यतिखेर शिक्षाबाट त्यति चाहिँ शिक्षा लिन पाएनौँ भनौँ न। हामी चाहिँ किन भन्दा गाउँघरको बसोबास, मैले अघि नै भने हामी एउटा सानो गाउँमा बसेका, कुनो सहरमा बसेका, त्यसो हुँदा शिक्षामा इच्छा लाग्दा लाग्दै पनि त्यति चाहिँ अध्ययन गर्न पाइएन। तर अब हाम्रा नेपालबाट जानुभएका हाम्रा बाबाजीहरू चाहिँ घरमै पढाउनुहुन्थ्यो, यो भाषा भुल्न हुन्न है भनेर घरमै पढाउनुहुन्थ्यो। र अब गाउँघरमा दुई चारजना भएर कुनै पढेका एउटालाई ल है हजुर त यहाँको मास्टर हुनु पऱ्यो, केटाकेटीलाई शिक्षा दिनु पऱ्यो भनेर त्यसरी पढेका हौँ हजुर हामी। मैले त्यति कविता लेखिनँ, अब छोराले त धेरै थोरै लेख्छ। अहिले चाहिँ अब हामी त आफू त्यति धेरै पढ्न नपाए तापनि, नेपाली भाषा त्यति पढ्न नपाए तापनि हामी छोराछोरीलाई पढाउन पर्छ है भन्ने चाहिँ हाम्रो इच्छा थियो। सबै छोराछोरीलाई पढाउने, गाउँ बस्तीका भाइ बहिनी भतिजाहरूलाई सबैलाई पढाउने, पढ्न पर्छ है भन्ने हामी एउटा अब मान्छेको एउटा हुन्छ नि सामाजिक भावना नि, पढाउन पर्छ, सबैले पढ्न पर्छ, सबैले जान्नुपर्छ, सबै स्वास्थ्य राम्रो हुनुपर्छ, सबैको व्यवसाय राम्रो हुनुपर्छ भन्ने नि त्यो इच्छा थियो। सबैलाई हामी त्यसरी नै उत्साहित गरिन्थ्यो। फलस्वरूप धेरैले अब अहिले पढेका पनि छन् हजुर। होइन, बर्मा नेपाल त अब हाम्रो हुन त यो तेस्रो राष्ट्र हो, तर पनि हामी चाहिँ सम्बन्ध आजसम्म पनि राम्रो छ होइन। नेपालीहरू जति छन् म्यानमारमा भएका नेपालीहरू पनि नेपाल आउन पाए हुन्थ्यो, नेपाल जान पाए हुन्थ्यो भन्ने उहाँहरूको पनि इच्छा छ। त्यस्तै नेपाल आउँदाखेरि पनि सबै अब आफ्नै भाषा आफ्नै जाति सबै भेट हुँदाखेरि हामीलाई पनि खुसी नै लाग्छ। फेरि अब अझै पनि अहिले पनि अब कूटनीतिक मार्फत होस् अनि व्यक्तिगत कलाकारितामा होस्, सबै कुरामा चाहिँ अब नेपालका कलाकारहरू वहाँ जाने, नृत्य प्रदर्शन गर्ने, के गर्ने त्यस्तो पनि छ। जस्तै अब हाम्रा पाठ्यपुस्तकै अहिले नेपालबाट निकालेर हामी वहाँ पढाइरहेका छौँ। योभन्दा अझै राम्रो होला जस्तो भविष्यमा अझै नेपाल र म्यानमारको अझै नजिकमा हुन्छौँ जस्तो हामीलाई आशा लागिरहेको छ। नेपाल त अब अहिले त अब दिन प्रतिदिन अब टेलिभिजन हेरेछ। नेपाल हामीले जस्तो देखेका थियौँ, सोचेका थियौँ, अब सबै राम्रो लाग्यो, उस्तै उस्तै पनि लाग्यो। अब कसैले भन्थ्यो होइन नेपालमा त जानुभयो भने कसैले आफन्तीले आफन्तीलाई पनि वास्ता गर्दैनन् है, नेपालमा त केही माग्न आयो भनेर डराउँछन् भन्छ। तर मलाई त्यस्तो भएन हजुर। जहाँ गयो मेरा आफन्ती भेटिनु भयो अनि साथीभाइ जो भेटिनु भयो, नातापाता जो भेटिनु भयो, उहाँले नै राम्रो खुसी भएर अझै म फर्किँदाखेरि त कतिले लौ न अझै 1-2 महिना बस्नुहोस्, 2-3 महिना बस्नुहोस्, जति हामीले सुनेका थियौँ नेपालमा यस्तो हुन्छ, कतै पनि त्यति वास्ता राख्दैनन् है, बर्मा जस्तो होइन है भन्नुहुन्थ्यो कतिले। तर चाहिँ मलाई चाहिँ त्यस्तो पटक्कै भएन। म चाहिँ एकदम यहाँ आउने बित्तिकै जति सबै आफन्तीहरू भेट्नुभयो सबैले राम्रो राम्रो स्वागत गर्नुभयो। अझै 1-2 दिन बस्ने, अझै 1-2 दिन, म त कुनै मेरा आफन्तीहरू धेरै हुनुहुँदो रहेछ, तर सबैकोमा 1-2 दिन पनि बस्न म सबैकोमा भ्याइनँ, कसैकोमा बसेँ। र अझै सायद समय पऱ्यो भने फेरि अहिलेलाई त अब 1 महिनाको भिजामा आएको, अब 2-4 दिनमा म फर्किने यसमा छु। समय पऱ्यो भने 2-3 महिनाको समय लिएर फेरि आएर ढुक्क बसौँला भन्ने इच्छा पनि लागिरहेछ हजुर।